हेलो अनि गुड मर्निङ एभ्रिवान, नमस्ते। र मेरो फेरि अर्को नयाँ भ्लगमा यहाँ सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ हो कालरात्रि, हिजो कि आज हो, जस भोलि चाहिँ टिका हो, दसैँको टिका। र हाम्रो चाहिँ गाउँमा टिकाभन्दा एक दिन अगाडि चाहिँ पूजा गर्छौँ। कसैले चाहिँ कालरात्रिमा गर्छ, हाम्रो चाहिँ ठ्याक्क कालरात्रिको भोलिपल्ट भनौँ न, टिकाको अघिल्लो दिन चाहिँ हामी पूजा गर्छौँ गाउँमा। सो अहिले चाहिँ बिहानको 6:15 हुन लागिसकेको छ। अब पोखराबाट चाहिँ म र भेना चाहिँ हामी गाउँ जाँदैछौँ। अब म तल खाल्टे मसिनातिर भेनालाई लिएर त्यतैबाट चौथे निस्किँदै हामी चाहिँ देउरालीको बाटो हुँदै गाउँ जान्छौँ। र आजको यो हाम्रो दसैँको पूजाको भ्लग कस्तो हुन्छ हेर्दै जानु होला है त गाइस। ल किप अन वाचिङ। ल गाइस, म चाहिँ अब रेडी भइसकेँ। अब तल 6 बजे निस्किने भनेको बिचरा भेना अघि नै 6 नबजे निस्किनु भएछ। म चाहिँ यता मेरीलाई के के गर्दा गर्दा खाना दिँदा के गर्दा ढिलो भयो। ल छिटो छिटो आऊ, ल। अब दिनभरि यहाँ बस्छ दिनभरि म चाहिँ यहाँबाट सिधै अब खाल्टे मसिनातिर भेनालाई लिन जान्छु। अनि त्यसपछि सिधै गाउँ देउरालीको बाटो हुँदै। ल बस्छु ल, जहिले पनि निस्किनु ल, यहाँ छुट्टीमा आएर बस्छ कि सेन्टी भएर। बाई। ल म चाहिँ भेनालाई लिन आइसकेको छु। बिचरा भेना त अघि नै निस्किसक्यो भन्नुभएको थियो। ए कुर्दै हुनुहुँदो रहेछ बिचरा, आधी घन्टा बेसी कुर्नुभयो होला। भेना मर्निङ, ढिलो भयो है। ल ल भेनालाई भेट्यो। अब माथि पेट्रोल पम्पतिर गएर खोज्छु भिडियो। ल हामी चाहिँ निस्किसक्यौँ खाल्टे मसिनाबाट। भेनालाई पिकअप गरिसकेँ मैले। अब हामी चाहिँ यो एयरपोर्टको पछाडि बाटो हुँदा हुँदै चौथे निस्केर हामी जान्छौँ। कसको फोन आयो? दाईको फोन आयो। दाई? अँ दाई, हिँड्यो हामी यहाँबाट भर्खरै। बाटो त ल गाइस, हामी चाहिँ विजयपुर कटेर यहाँ अब पेट्रोल हाल्न लाग्यो। त्यो पुलमा पानी पानी रहेछ, एउटा गाडी एउटा यस्तो छ्याँदेर साला दिमाग नभएको ड्राइभरहरू। अलिकति स्लो डाउन गर्नु पऱ्यो नि। पेट्रोल हाल्नु हुन्छ त। भाइ टोइलेट कता छ? के त छ? फुल हालिदिनु। ल पेट्रोल पनि हालियो। अब चाहिँ हामी सिधै जाँदैछौँ। यहाँबाट हामी पावर हाउसबाट छिर्छौँ कि यता सिसचोकबाट छिर्छौँ, अलिक कन्फ्युज छु। हेर्दैछौँ कहाँबाट हुन्छ, तर जाने चाहिँ देउरालीकोबाट जान्छ। कहाँ तर अहिले गाइस, यस्तो बाटो बनेको चोकै बिर्सिरहेको, पावर हाउसको चोकै कटेर अगाडि आएछ, फेरि फर्केर जाँदैछौँ। हिर्किँदै आएको, सबै बाटो बनेको चोकै नचिने। यहाँको अनि त्यो बिटै उडाइदिएछ नि त, त्यो यहाँ पुलिस बिट थियो नि त प्रतीक्षालाई, त्यो उडाइदिएको बिर्सिरहेको रहेछ। ल पावर हाउसको स्वरूपै चेन्ज भएर रहेछ अनि कहाँ चिन्छ त। ल हामी पावर हाउसबाट छिरौँ। ल यता चाहिँ पिङ हाल्नको लागि बाँस लिएर आउँदो रहेछ गाउँलेहरू। हजुर, बाटो चाहिँ
बन्द गरिदिएको, त्यसले गर्दाखेरि है। त्यो होइन,
अहिलेको बाटो चाहिँ यस्तो रहेछ है, हिजोको रातिको पानीले सबै यताको फेरि अलिकति रातो माटो छ कि डर लाग्ने चिप्लिन्छ। यति बाटो छिटो बनाइदिए नि हुन्थ्यो नि। झिस्किरहेछ टायर। यता नि रहेछ यार।
शेरबहादुर देउवाले सफाइ बनायो क्या।
तर पिटाइ पनि खायो।
स्कुल पनि जलाइदियो, त्यो हिल्टन होटल हो कि त्यो पनि जलाइदियो है।
ल गाइस, हामी चाहिँ फेदी आइपुग्यौँ। अब यहाँबाट उकालो लाग्छौँ देउराली बजार 5 किलोमिटर।
ए त्यो के अरे।
हजुर होइन? ओहो, look at the view guys. त्यसो हामी चाहिँ बादल माथि माथि जान्छौँ। अनि अब चिसो चिसो लाग्छ नि त, बादल चाहिँ अलिकति तल तल हुन्छ, कुहिरो तुवालोहरू। अब हामी अलिकति हाइटमा पुगेपछि माथिबाट चाहिँ दामी देख्छ होला भ्यू। अहिले चाहिँ हामी सालो भेना राजनीतिक कुरा गर्दैछौँ, अस्तिको जेनजी प्रोटेस्टको गफ गर्दै हिँडिरहेको छ। अब यो चाहिँ उकालो लागिसकेको छ हामी। अब यहाँबाट 5 किलोमिटर आयो भने माथि देउराली बजार पुग्छ। त्यसपछि उता ओह्रालो हुँदै दुई पिप्ले हुँदै हामी कलेज हुँदै त्यसपछि माथि छाप्तोक गाउँ जान्छौँ। ल हामी चाहिँ यो बाटोको भाइरल ठाउँ आइपुग्न लागिसक्यौँ। यहाँ चाहिँ एकजना छ्यामाले चिया बेच्नुहुन्छ, चिया बिस्कुटहरू। यो चिया खाने ब्रेकको लागि चाहिँ ठिक छ। धेरै मान्छेहरू यो बाटो हिँड्ने मान्छेहरू यहाँ बस्छ कि। तर आज हाम्रो चिया खाने फुर्सद छैन। ल गाइस, यता माथि डाँडातिर त आमामा तुवालो त अघि एकछिन त यहीँको यहीँ पनि नदेखिरहेको। म चाहिँ यसरी इमर्जेन्सी लाइट बाल्दै हिँडिरहेको छु। हामी उकाली चढिसक्यौँ, अब चाहिँ ओह्रालो झर्दैछौँ। यहाँबाट पोल्याङ आउँछ, पोल्याङको पुल तरिसकेपछि अनि लमजुङ पुग्छ। लमजुङबाट फेरि उता तनहुँ हाम्रो गाउँ हुँदै फलेस्टिन हुँदै माथि छाप्तोक गाउँ जाँदैछौँ पूजा गर्नलाई। आजको भिडियो चाहिँ त्यही हो, पूजाको स्पेसल, पोखरा टु गाउँ, गाउँ टु पोखरा। फेरि आजै फर्किरहेको म, छिटो छिटो पूजा गरेर खानासाना खाएर राततिर फर्किने। त्यस बाटो चाहिँ यस्तो छ अहिलेसम्मको। एक त निन्द्रा पनि पुगेको छैन, तर शीतले आँखामा हानेर त्यो फ्रेस भइरहेछ, झुलाएन निन्द्रा। र तुवालो। हामी चाहिँ अब पोल्याङ नजिक नजिक आइपुगेको छ। ठ्याक्कै यहाँ एकछिन सर्ट ब्रेकको लागि रोकेको। मेरो त डेन्जर यो धेरै पछि यो हेलमेट लगाएर गारा दुखेर टाउको दुखेर यस्तो यस्तो च्याप्छ कि यो सानो भएर। मेरो चाहिँ गारा ठुलो छ नि त, यस्तो कन्चेटामा दुखेर त्यसले एकछिन रेस्ट। आज चाहिँ यो बाटोमा एउटा बाइक गाडी पनि भेटेको छैन होइन, यहीँको लोकल बाइक। अब चाहिँ दाइलाई पनि फोन गर्नु पऱ्यो, दमौलीबाट दाइ र छोरा आउने हो। अब हामी त्यहाँ आधी घन्टामा पुग्छ होला दाइहरूलाई चाहिँ दमौलीमा, अब त्यही अनुसारले निस्क्यो भन्नु पर्ला। ल, सी you in GoPro. ल हामी चाहिँ ओह्रालो झर्दैछौँ। अब ओह्रालो पनि लगभग सकिन लाग्यो। तर आज किन हेर यो बाटो एउटा गाडी बाइक स्कुटी केही पनि हिँडेन यार। पहिलाको दसैँमा त धन्न मान्छेहरू भेटिन्थ्यो भने त आजकल सबैजना हाइवेबाट जान्छ होला होइन। तर मलाई चाहिँ यो देउरालीको बाटो एकदम रमाइलो लाग्छ क्या। यो बाटो भने एकदम रिफ्रेस भयो जस्तो लाग्छ मलाई। तर यार यहाँको लोकल एउटा दुइटा बाइक बाहेक अरू लङ टुरमा हिँड्ने मान्छेहरू त भेटेकै छैन अहिलेसम्म। खाली छ रोड, न गाडी छ न बाइक छ न स्कुटी छ। हामी चाहिँ पोल्याङ आइपुग्यो। यो चाहिँ पोल्याङ गाउँ हो। पोल्याङ पारीको डाँडामा चाहिँ यस्तो दामी देखेको छ। अब यहाँबाट चाहिँ पोल्याङको पुल, बल्ल एउटा गाडी देखेँ। ल अब रूपा गाउँपालिकालाई बाई बाई भन्दै हामी यता आइयामा लमजुङ छिर्दैछौँ। हजुर, माथि वारी कास्की पारी लमजुङ होइन। अब हामी लमजुङमा प्रवेश गर्दैछौँ। आयामा ठ्याक्क यहाँबाट चाहिँ अब यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ भोलेटार जाने बाटो, दाहिनेबाट गयो भने चाहिँ राइटबाट गयो भने चाहिँ दमौली निस्किन्छ। केरा लैजाने बिचरा। ल मलाई देउरालीको बाटोमा पर्ने अर्को एकदम रमाइलो ठाउँ भनेको यो हो। ठ्याक्क यो उकालो चढिसकेपछि यति बाटो चाहिँ एकदम रमाइलो लाग्छ क्या। यो सडक लामो लामो रुखहरू छ नि, हेर्नु यस्तो दामी भाइब लाग्छ मलाई यहाँ। टक्कै यो बाटो हिँड्ने बेलामा 5-10 मिनट यहाँ बसेर निस्क्यो भने चाहिँ एकदम रिफ्रेस भयो जस्तो लाग्छ मलाई। अहिले चाहिँ हिजोको हावाहरूले सबै पात सात सबै डाँडा काँडा भाँचेर भुइँमा छ। अझ अर्को चाहिँ त्यो सफाइ हुन्थ्यो है यो बाटो। यो यति चाहिँ एकदम रमाइलो लाग्छ मलाई। र अगाडि देख्न सक्नुहुन्छ अटो, अटो अगाडि अगाडि हामी पछाडि पछाडि हिँडिरहेका छौँ। र हावा हुरी लगाइरहेको छ, एकदम चिसो छ, पानी पर्छ कि जस्तो छ वेदर यता पनि। ल अटोलाई छोडेर हामी चाहिँ निस्क्यौँ अगाडि, अटोलाई छोडेर। त्यो चाहिँ हो दुई पिप्ले बजार। हामी चाहिँ दुई पिप्ले, ए कहाँको दुई पिप्ले भनेको के भन्छ दुई पिप्ले त अहिलेको त दुई पिप्लेको पुल भयो कि होइन, यो चाहिँ बजार हो। अब यहाँबाट फेरि त्यहाँ अगाडि एउटा खोला छ होइन, के खोला भन्छ यार, रिस्ती खोला। रिस्ती खोला पारी चाहिँ तनहुँ, पारी फेरि लमजुङ। अब हामी लमजुङ छोडेर फेरि तनहुँ छिर्दैछौँ। ए पछाडिको टायर अलिक हल्ले जस्तो लाग्छ यार, हावा चेक गर्नु पऱ्यो। यो चाहिँ रिस्ती खोला, रिस्ती खोला पारी चाहिँ तनहुँ, वारी लमजुङ।
यताको।
एकछिन पछाडिको हावा चेक गरौँ है भएन, अलिकति हल्ले जस्तो लाग्यो के हो। अलिअलि कम कमै रहेछ, अलिक कम कम रहेछ पछाडिको हावा। ल ठिक छ, चल्छ, बसौँ। बाटो त ल अब चाहिँ हामी तनहुँ छिर्यौँ। आम्थेको घरतिर आइपुग्नु लाग्यो। र यहाँ पनि स्याउ छोड्नु थियो, अलिक हतार हतार भएछ जाने। के अरे अहिले बस्छन् कि फर्किने बेला बस्छन् भइरहेछ। बाहिर हिजो बस्नु पर्ला क्या, नत्र अहिले फर्किने बेलामा दिनु पर्ला। ए घोप्टीमा हो, आम्थे छ कि छैन रहेछ भाइ। ल यहाँ स्याउ छोड्नु पऱ्यो कि बिहान। अन्त्यतिर जाने, आउनु बोलाउनु, छोडेर गइहाल्ने दाइ। ल ह्याप्पी दसैँ, आराम हुनुहुन्छ? ल यो छोडेर गइहाल्छु म।
ल
हजुर ढिलो भयो क्या, नबस्ने उहाँ।
ए छातो जाने हो?
अँ ढाड दुख्यो।
बस्दैन?
अँ ऊ के अरे दमौलीबाट ठाकुर दाइहरू पनि हिँड्यो अरे, अब कलेज त्यहाँ भेटेर जाने। पूजा फेरि सुरु गरी भइसक्यो होला। खास 8 बजे पुग्ने गरेर आउने भनेको ढिलो भयो, आधी घन्टा। हजुर होइन होइन, अब अहिले बदल लिएर आउँछु होला अहिले।
अलिक केला खानु।
अहिले पछि यता आयो भने बजेलाई। ल ल ल गयो आम्थेँ बस्ने है त। ल त है
दसैँपछि आउनुहुन्छ बाबु मम्मीहरू?
मम्मीहरू। हजुर अँ, तिहार अगाडि आउनुहुन्छ अरे, छुट्टी छोटायो।
तिहार अगाडि
ल गयो आम्थेँ। ल दाइ बस्नु ल। आम्थेहरू पनि बाहिर हुँदो रहेछ। चेस धेरै होइन, त्यो स्याउ मात्रै लिएर आएको थिएँ, मुस्ताङको स्याउ, त्यही छोडियो। छोडेर अहिले पुरो फर्किने बेलामा बस्नु पर्ला। अहिले अलिकति हतार छ, माथि गाउँमा फेरि पूजा सुरु भइसक्छ भनेर 8 बजिसकेको छ होइन। सो हिँडिहालेको। फाइनली कलेज बजार आइपुग्यो, मेरो पुरानो गाउँ। मुस्कानहरू त यहाँ छ होला, भरे भेटौँला। अहिले यहाँ वर्कसप खुला छ भने हावा हाल्न पऱ्यो, हावा हाल्न पऱ्यो भने। ए हावा हाल्यो त बाबु। ल हावा हाल्यो, अब निस्क्यौँ। दाइहरू पनि आइपुग्नु भएछ। के गर्नु आएको? हँ ल छोरा पनि आइपुगेछ, हावा हाल्छ अरे हेर्नु। ल दाइ ल आइपुग्यो कलेज घर। जाम जाम होइन ताको थियो।
नमस्ते।
ल चल्दै जब गाउँतिर। यो चाहिँ हाम्रो गाउँको वडा नम्बर 7 प्यास नगरपालिका।
डबल त चलाइदिएर
नपरेको पनि चलायो है होइन। यहाँ कलेज आइपुग्ने बेला चाहिँ ठ्याक्कै 8:30 भनेको 2 घन्टा लाग्यो यताउति गर्दा। 6:30 बजे निस्केको घरबाट, 6:30, 7:30, 8:30, 2 घन्टा। अब आधी बाटोसम्म चाहिँ पिच नै छ गाउँको। अब बिचमा चाहिँ अफरोड पनि छ। त्यो त पानी परेको परेन पनि हिजो राति कस्तो छ बाटो, हिलै हिलै भएन, झ्याउै हुन्छ फेरि। अब ला मारिदियो कुखुरा त, कुखुरै हानिदियो नि त, कुखुरा हानिदियो नि त, कुखुरा हानिदियो। अन्त नि कसको कुखुरा हो बोलाइदियो नि त, तिम्रो त भाग्यो बिचरा यार। भनिदिनु त।
कुखुरा के कुखुरा लाने?
होइन बाइकले हानिदियो कुखुरा, देख्नु भएन साइडमा किचिदिएको क्या बिचरा यार।
ए
साह्रो केटाहरू कहाँ भन्यो। ल हामी उकालो लाग्यौँ अब। यहाँबाट चाहिँ ठाडै उकालो छ माथि गाउँ नपुगिन्जेलसम्म। जस कता कता चाहिँ पिच गरेछ, कता कता बिच बिचमा चाहिँ ढलान छ, अलि अझ अफरोड पनि छ। यताको गाउँको बाटो चाहिँ यस्तै छ, अलिकति साँघुरो सानो। यो चाहिँ नयाँ नयाँ भर्खर भर्खर गरेको पिच हो। यो पिच पनि कतासम्म छ भन्ने कुरा ए यहीँसम्म रहेछ। अब यहाँबाट अफरोड होला फेरि। अफरोड भनेर त्यति साह्रो अफरोड पनि छैन होइन, अलिअलि अब उता फेरि यहाँबाट ढलान छ, यहाँबाट फेरि अफरोड। यति गरेर त ठिकै हो, जस गाडीहरू पनि आउँछ। ल हाम्रो छाप्तोक गाउँ यहाँबाट अलिकति देखेको छ। यहाँ चाहिँ यस्तो छ, यहाँबाट फेरि नयाँ पिच। मोबाइलबाट नि एउटा सानो भिडियो गर्नु पऱ्यो।
हो, पिच गर्दैछ।
कति गाडी फस्छ नि त है बिहान। यो चौतारी चाहिँ एकदम फेमस हाम्रो गाउँको। यहाँबाट फेरि छैन, त्यहाँ गरेछ यहाँ गरेछ, बिचमा के हो यार यस्तो। यो चाहिँ फेरि के यस्तो आधी ढलान आधी छैन, बजेट नपुगेर हो कि के हो क्या। ल अगाडि चाहिँ दाइ र छोरा आइपुग्यो छाप्थोक गाउँ। डेन्जर कुहिरो रहेछ। ल यो चाहिँ हो हाम्रो ठाटी छाप्थोकको। छ्याचलो, welcome to Chhapthok. ए के छ र? ऊ यता ठुलो काकाले खै नमस्ते गरेको। ल यहाँ पार्क गऱ्यौँ, अब लाग्छौँ घरतिर। पूजा गर्नु ढिलो भयो जस्तो लाग्छ यार। ल हामी चाहिँ त्यो ठाटीमा बाइक र स्कुटी पार्क गरेर सामान लिएर चाहिँ जाँदैछौँ आम्थेको घरतिर। आम्थेको घरमा गएर भाले समातेपछि फेरि हामी उता ओख्ले खोला भन्ने ठाउँमा गएर चाहिँ हाम्रो त्यहाँ खड्गा देवी मन्दिर छ, त्यहाँ गएर चाहिँ आज पूजा गर्ने हो। भालेहरू काटेर। बाटो चाहिँ यस्तो छ। कति बसेर डर हेर्नु लाग्यो यार, कन्चेरै दुखेर औडा भएछ त, टाउको दुख्ला जस्तो भयो। मामा नमस्ते, नमस्कार। ल दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। कहिले आउनुभयो तपाईँहरू? हो दिदी? मामा नमस्ते। दिदी आराम हुनुहुन्छ?
कहिले हिजो?
भर्खरै आइगयो नि।
ऐ गाउँको दसैँको माहौल चाहिँ यस्तो छ। नमस्ते। ओहो कुखुरा बनाउँदै हुनुहुन्छ? ल ह्याप्पी दसैँ।
ल ल, के अरे म त भन्नै जान्दैन।
ल पूजा गरेर आउँछ अहिले। ल
बाबुजी हाल हो।
दाईको छोरा, ऊ दाईको छोरा।
लै बसे। के भन्दै थियो त यहाँ?
आउने आफै आहार। अँ चुकिने हो, चुकिने हो।
म एक्लै छु अहिले त, काठमाडौँ जाँदिनँ होला, घर कुर्नु पऱ्यो। ल आइपुग्यो हाम्रो आम्थेको घर, आम्थेको बाख्रा। दाइ कति छिटो आइपुग्यो तपाईँ? बाछे आम्थे यो काट्न लाग्यो बजै। ओहो नमस्कार, कहिले आउनुभयो दिदी? भर्खर भर्खरै हो। ल ह्याप्पी दसैँ। के छ बजै?
ठिक छ, फेरि मलाई ठिक छ।
भाउजू ल ह्याप्पी दसैँ।
यसपालि happy Dashain, same to you. ऊ यसपालि भाउजूले सम्हाले मेरो काम, सधैँ मसला पिसिरहन्थ्यो तिमी आउँदा।
अच्छा भाउजू, अब यसको आजको अन्तिम दिन नगर के अन्त नि अब खसीहरू काट्नुहोस्, हामीले मासु खानै पऱ्यो, दसैँ मान्नै पऱ्यो।
दसैँमा त मार हान्नुपर्छ कि
प्लस रेट कति लगाएर?
45।
अहिले फानेले च्याट्टै पारेर पानी
45 55।
45।
र यो चाहिँ हाम्रो
अर्को के बेर?
लगाइदिनु है।
ठुलो आम्थेको घर, मकैहरू हेरेर सुकाएर अब यो मारो हान्ने रे। कुखुरा समात्ने कार्यक्रम हुँदैछ। कति कति भयो अरे कुखुरा?
1720 दाइको, 1600 बजेको तल यहाँ समात्दैछ।
खसीको लागि पानी तताउँदैछ।
इचो घाँसे त इचो होइन घाँसे उत्र उत्र आइएर दाइ। छानीलाई नि त लिसो चार्ज एउटा भयो
अब पूजा नै यस्तै तरिकाले गर्छ हामीले, भाले काटेर। के भन्नु, काट्नै पऱ्यो, खानै पऱ्यो, पूजा गर्नै पऱ्यो।
ओचार म के
अब चाहिँ घाम लाग्नु लाग्छ। ल कति रहेछ?
सबैभन्दा ठुलो तल।
2 किलो मौसी गरम रहेछ यो त।
ल हामी लाग्यौँ अब कुखुरा लिएर।
भाउजूले फोन गरे होला नि।
मलाई अहिले अन्त गर हामी किन ए सँगै जाने भनेर लान्न म त तपाईँलाई झ्याउ हुन्छ।
अँ निगाह अँ लान्न।
तपाईँ
अनि तपाईँले आफैले सोधिनु हुन्थ्यो नि, अनि बिचरा भाउजूले भन्न लाएर
मलाई कहाँ उ छ त नि।
मेसेन्जरमा छ नि त।
आबेको साथी।
ल हामी चाहिँ सबैको आफ्नो घरको भाग कुखुरा समातेर पूजा गर्ने ठाउँतिर जाँदैछौँ। हाम्रो पुजारी दाइ चाहिँ अघि नै गइसक्नु भयो अरे बिचरा, पुजारीलाई पनि गाह्रै छ त नि, पूजा नगरेसम्म केही खान मिल्दैन। अब गएर ट्याक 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 हाम्रो खलकको हो कि के हो कुन त कसरी पूजा गर्छ, सबै घरको आफ्नो भाले हुन्छ। त्यसपछि दुध त उठाउँछ अनि काटेर त्यहाँ चढाइसकेपछि फेरि भूत लगाएर प्रसाद ससाद खाएर फर्किन्छु। अहिले चाहिँ बजिरहेको छ बिहानको 9, ठ्याक्कै 9 बजेछ।
भ्लग हो कि समाचार?
ल आउनु म त।
भ्लग हो कि समाचार हो त?
भ्लग भनेको त समाचार त हो नि, कम्प्लिट ब्रिफ डिस्क्रिप्सन दिने हो नि, समाचार भन्दा पनि अझ ब्रिफ हुन्छ, थाहा छैन भ्लग। बाटो चाहिँ यस्तो छ हाम्रो गाउँको, उतातिर त झ्याङघारी नै होला,
पहिलो पहिलो त दसैँमा त गाउँले सबै मिलेर
काट्थ्यो के अरे है। अझ त्यो बाटोको उस पनि सबै घारी भएछ, त्यो काटे त अलिकति राम्रो देखिन्थ्यो नि। ऊ त्यो पारेको चाहिँ ओख्ले, ओख्ले होइन त, ओख्ले गाउँ फेरि त्यो छ छुट्टै हाम्रो मामा घर, मामाहरू
ओख्ले भन्ने हो त्यो
फुपूको घर। बजार त्यो टकर टकर गर्दै आउँदैछ। ल आउनु है बिस्तारै बिस्तारै आउनु। अब चाहिँ हामी हाम्रो मन्दिर भएको ठाउँतिर आइपुगिसकेको छौँ। यो चाहिँ कति वर्ष पुरानो होला त यो रुख? जन्मनुभन्दा पनि अगाडिदेखि चिनेको थियो अरे, कति कति थुप्रै वर्ष। ल हाम्रो टोलीहरू त अघि नै आइसकेछ त। ल ह्याप्पी दसैँ है त सबैजनालाई। कुरेर बस्नुभएको ढिलो भयो क्या आज? ए भन्टे के छ? हेलो भन त, ह्याप्पी दसैँ भन्नु।
Hello, happy Dashain.
अर्को काली यता हेर्न ल अहिले भन्छु। दाइ आमा ढिलो भयो है? ओ हामीले कुर्दै बस्नुभयो। ल हाम्रो खड्का देवी मन्दिर। ल पहिला यहाँ धुप त उठाउँछु। ल पहिला यो गर् त। ल अब चाहिँ भालेको खुट्टा धुने सुरुमा।
यता ले बाबु। ए त्यो कुखुरा
पहिला यो यो फुकालिदिनु न। ल अहिले चाहिँ सबै कुखुराहरूको खुट्टा फुकालेर सुरुमा धुनुपर्छ। खुट्टाको डोरी फुकालेर धुनुपर्छ, अनि त्यसपछि कटिङ सुरु। हजुर
यता धो है।
खोलेर धुने। ल खुट्टा धुन आऊ केटा।
खुसी भयो। अच्छा ल ल ल अब अब एउटा पोथी ल्याएर त पहिला अनि त है खोज्छ नि पोथी के अरे पोथी अझै बसे अनि खाइ
है कुन पोथी?
धेरै ढिलो मानिसहरूले।
कुखुरा बनाउनलाई लाइन छ यहाँ। सबै हामी गोर्मे खलकको सन्तानहरू। अनुजजी मेरो सब्सक्राइबर अनि कमेन्ट हान्ने सबभन्दा सुरुमा हान्ने कमेन्ट अनुजजी। उता चाहिँ कुवा, पहिला हामी मम्मी बाबाहरू चाहिँ यहाँ कुवा पानी भर्न आउनुहुन्थ्यो अरे, यहीँको पानी खान्थ्यौँ हामीले। अब माथिबाट पुजारी दाइले काट्दै तल फाल्नुहुन्छ, हामी चाहिँ सामान लाने। ल अब कटिङ सुरु।
ल थाहा हो त।
ल
ल ल फटाफट अनि आफ्नो आफ्नो कुखुरा सुन्निहाल्यो है।
पूजा गर्ने चलन यस्तो छ हाम्रो, माथिबाट काट्ने फाल्ने,
त्यो त यता पो आउँछ क्या हो।
रगत लाग्ने भयो हेर्नुहोस्। ले कुखुराहरू चाहिँ सबै यसरी काटिसकेपछि ओइटा निकालेर त्यसको प्रसाद बनाउँछौँ अनि प्रसाद खाएर हामी चाहिँ फर्किन्छौँ। अब हामी चाहिँ यहाँ धुप बाल्छौँ मन्दिरमा। गरेर नाम के अरे?
पुन्जाल गुरुङ।
मुन्जन पुन्जन गरौँ।
पुन्जाल।
के भयो तेरो स्वर? यहाँ चाहिँ यस्तो हुन्छ पूजा गरेको यो चाहिँ प्रसादहरू। अब हामी यहाँ मन्दिरमा धुप बाल्छौँ। आमा चाहिँ यता ओइटा पकाउनलाई रेडी पार्दै हुनुहुन्छ। आगो चिसो भयो होला दाउरै
ए दाउरा त चिसो त भएन, बोले खा के बोले खा।
भोलि नम्बरै लागेन होला नि।
13% ब्याट्री।
ल
सब पुरा गरिदिनु परमेश्वरी खड्कादेवी माईले रक्षा गरौँ।
अर्को दियो होइन। अनि ल यो चाहिँ हाम्रो खड्कादेवी मन्दिर। ल चाहिँ कटुसको रुख है, भुवाँभरि छ कटुस। यो बजारले यहाँ कटुस खोजेर ल्याइदिनु भएको। अब प्रसाद पाक्नलाई अब प्रसाद खाएर जाने। अनि कुखुरा चाहिँ माथि गएर बनाउनु पर्ला। ल यो चाहिँ सबै कटुस। कटुसको चाहिँ यस्तो हुन्छ है, कसैलाई थाहा छैन भने काँडा यो भित्र हुन्छ त्यो डल्लो अनि झिक्ने। ल अब हाम्रो प्रसाद पनि रेडी भइसक्यो। अब प्रसाद खाएर अनि जान्छौँ आम्थो घरतिर, अनि खानासाना खाएर फेरि ब्याक टु पोखरा। अहिले चाहिँ बजिरहेको छ ठ्याक्क 10 बजे। ल हाम्रो प्रसाद चाहिँ रेडी भइसकेको छ। अब प्रसाद खाने अनि जाने।
यो बनाउनेहरू चाहिँ
ओ प्रसाद खाने आइजाऊ। ल यो त खाइदिन्छु। पुन्जन खा, खै पुन्जनको प्रसाद हेरौँ। यति देखा त अनिसको। ल अब चाहिँ हामी फर्क्यौँ पूजासुजा गर्दै। कुखुरा चाहिँ अब घर गएर बनाउने टोलीहरू लागिसक्यो। अब त भोक पनि लाग्यो, अब गएर भात दन्काएर फर्किने हो। जो शीतलै शीतल छ, बादल बादल छ, पानी नपऱ्यो हुन्थ्यो। बाई अनम, ल बाई बाई बाई। ल दाइ, ल राम्रोसँग जानु है त। ल यहाँ चाहिँ बाछीहरूले खसी खानु अलिक काँचो काँचो होला, मासु गर्दै हुन्छ खसीको।
नबेलाउँदै खाने भाइ
खसी हो कि के हो? पाठी
खच्ची पाटी हो। हेर्नु पान धानी भयो त्यति सानो पान धानी।
कति के गर्नुभयो?
बाटो सफा गरेको होइन, गर्नु पाएन।
सफा गर्नुभएको? कति राम्रो। आमामा ल आयो हामी पूजा गरेर।
क्या कुखुरा त थुप्रो छ नि त।
यो राम काकाको रे बजेको हाम्रो सबै यहीँ छ।
ए ल
ल जाउँ अगाडि। हामी चाहिँ बाटो सफा गर्दै हुनुहुँदो रहेछ। फेसबुकमा त पुरा तपाईँ र बजै त एउटै ड्रेस लगाएर फोटो खिचेर हालेर रहेछ त,
हालेको नि त्यो पनि पूर्वजले
ल्याइदिएको होला
ल्याइदिएको लुङ्गी
बिचरा।
सँगै यसो भएर यसो सम्झना थियो कि त्यही लगाएर खिचेको।
ठिक छ,
अब यहाँले
पर्दैन मलाई त पैसा।
हुन्छ
हजुर पर्दैन क्या, पोखरा लगाइदिएको भाइ दिन लगाएर पर्दैन।
हुन्छ त नि, हुन्छ।
ल अब कुखुरा बनाउँछौँ हामी। हामी त के भन्नु त अहिले बनाउने
सो अहिले चाहिँ हामी कुखुरा भुत्लाउँदैछौँ।
हामी होइन।
हामी कुखुरा भुताल्दैछौँ रे क्या मैले।
रातो बाल्टी नानी।
ल है, हाम्रो गाउँको लोकल खेरा आन्थे बाथेको कस्तो गुलियो हुन्छ अरे, चखेर त। ल है, भुटुवा, खसीको भुटुवा।
चिउरा हालेर खाऊ, अर्काले खाऊ रम।
छुरा कालो रम। ल, हाम्रो खानपिन कार्यक्रम चाहिँ सुरु भइसक्यो है। ल बज्यै गाँस हान्नु त।
रोस बनाएको सिङै।
दिदीले चाहिँ बियर, त्यो छोड्नु बियर।
रोस बनाएको छ कि क्या हो सिङै।
ल ह्याप्पी दसैँ।
मासुको चोटै।
खाने न, लिइसकेको पनि एक सुरुप हान्ने त।
अझ मैले देउता खाने।
ल ल।
दाइमी ल फुल के ध्यान नदेखा।
ल खाने खाने त एक सुप।
अर्काले नि हेर भन्छ।
अर्कोलाई चाहिँ देखाउने छ। बुन्टी मायुमा के खाएको? ए निर्भिक, के खाएको? भयो भात?
हेर मम्मीलाई खुला, उसको दाइलाई कसरी खुलाइदियो। अब कति महिनामा आउने हो ड्याडी र मम्मी?
अब आउने बेला भयो, तिहार अगाडि आउनुहुन्छ।
अलिकति गएको।
भेना, ओ भेना।
हजुर।
यता ल काइदिए देखेछ। ल त ह्याप्पी दसैँ मामा, ह्याप्पी दसैँ। खै त आएन तपाईँहरूको त, फेरि घाम चर्क्यो।
मलाई छुट्टी भयो।
भ्याइयो तपाईँको?
अब भात खाने अहिले।
डेन्जर।
छिटो छिटो सबै पर्खिरहेर अरूले हात छोड्नु पऱ्यो क्या पहिला।
कति दुई भाग पुगे छैन त, त्यसै एक भाग पुगे छैन भने।
मायामीले के खाएको? ल ल, हाम्मा गर त, हाम्मा गर त मान्छे। ल हाम्मा हाम्मा। ल मायामीले खै, मायामीले हाम्मा गर। नखाने कोक खाएको?
ए मलाई मिल्यो। भाउजू, त्यो भान्सामा भात। ल अर्को तुम्बा उठायो।
ल ह्याप्पी दसैँ।
खतरा
तुम्बा।
अलिक कस्तो कस्तो रहेछ।
ल अहिले चाहिँ बजिरहेको छ 2:30। खानासाना खायौँ, एकछिन बस्यो। अब चाहिँ हामी लाग्दैछौँ पोखरा। पाहुनाहरू सब निस्किसक्यो। ल बस्ने है। ल ल ल दाइ मामा बिस्तारै आउनु तपाईँ। ल ल भएन है, मैले चाबीको पो कहाँ राखेँ यार। ल गयो है त। ल भेना, ल बस्नु। ल ल भेना, ल दाइ मामा, ल भाउजू माइजू, ल ह्याप्पी दसैँ, बाई बाई। ल बाई बाई। के हो त? ल बाबा गएँ। हजुर ल बस्ने है भाते। ल यही ल ल बाबा है, ओके ल हस् ल। हामी चाहिँ निस्क्यौँ अब गाउँबाट, यी भारी सारी बोकेर। गर्मी छ यार, ऊ त्यहाँ पुग्नु पर्छ। अघि आउँदा चाहिँ भेना हुनुहुन्थ्यो, अब चाहिँ बजारले लिएर जान्छु। फेरि त्यो अहिलेको देउरालीको बाटो जाने हामी चाहिँ। ए बुन्टी बाई बाई बाई।
ल मामा बस्ने है। ल दाइ भाउजू, ल बाई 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 भन्ने है। ल ल गयो। ल हामी चाहिँ छापथोक ठाटीबाट हिँडिसक्यौँ। अब एकछिन कलेजतिरमा गएर त्यहाँ जाल्दीतिर बस्छौँ, त्यहाँ सानो सामान छोड्नु पर्नेछ। त्यसपछि सिधै पोखरा, त्यही अघिको देउरालीको बाटो हो। कस्तो राम्रो देखेको है भ्यू। अहिले चाहिँ बजेर म छु। घाम चाहिँ डेन्जर चर्केछ, गर्मी पनि बेसरी भएको छ, पसिनै पसिना भएको छ है। बाटो त्यही अघिकै। यति पिच भएर पनि साह्रै सजिलो भयो। त्यो बिच बिच गर्ने सबै गर्दै भयो हुन्थ्यो कि मुर्दाहरू।
गर्दै भयो हुन्थ्यो के अरे।
बस्ने आइसक्यो,
बस पनि आइसक्यो।
अब यही लास्ट होला। यो चाहिँ हाम्रो गाउँमा चल्ने बस।
बाबु र आमा त के भएर मान्दै आइपुग्नु।
अँ त नि, अँ तिहार अब यतै मान्छ होला।
चाँडै नै होला।
अँ ल हामी चाहिँ कलेस्ती बजार आइपुग्यौँ छापथोकबाट।
छैन यहाँको हो।
अँ ल अब एकछिन यहाँ दिदीको घर बस्छौँ, सानो काम छ। त्यसपछि दाईहरू जमाउँदै अनि हामी चाहिँ पोखरा।
शीतल हो।
होइन ल दाइ, ल माइजू फुपू दिदी bye bye, see you in Pokhara. ल अब हामी निस्क्यौँ। यो उता चाहिँ अब केटाहरूलाई भेट्न जाने र अगाडि दाइ चाहिँ एकछिन बस्नुहुन्छ यहाँ। अब म र बजै चाहिँ लाग्छु। ल बाई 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 बाई। गयो फुपू। कुन चाहिँ हो?
यसो त
ओ रूपा। ल हामी कलेजमा पनि दिदीतिर बसेर अब निस्किसक्यौँ। अब बजार म चाहिँ सिधै यताबाट देउराली बाटो हुँदै अघिको बाटो हुँदै पोखरा जान्छौँ। दाइ र छोरा चाहिँ दमौली जाने हो। छोरा चाहिँ यहाँ केटाहरूलाई भेट्न आएको छ, कता कुनै केटाहरू तास खेल्दैछ भन्दा के अरे। यतै होला। यतै होला हौ। ऊ त्यो पछाडिको हो कि बाइक भएको ठाउँ? अँ होला, त्यहाँबाट फोन गर्न। ल गएँ, बाई बाई।
ल ल बाई बाई बाबु।
See you in Pokhara. ल हामी चाहिँ हिँड्यौँ
हामी लाग्यो।
लाग्यो। अब पाथातिर एकछिन बस्छौँ अनि त्यसपछि सिधै पोखरा, कतै नरोकिकन। ल हामी चाहिँ आम्थेको घरतिर आइपुग्नु लाग्यौँ। आइपुग्नु लाग्यो होइन, आइपुगिसक्यौँ। अब एकछिन यहाँ आम्थेलाई बोलाएर अनि फर्किन्छौँ हामी।
हो आउँथ्यो होइन, ऊ त्यहाँ बसिरहेको
बाहिरै छ कता
ऊ त्यो भान्सामा हिजो त हो।
हो? जाऊँ न एकछिन बोलाएर।
फेरि झर्ने मलाई झर्ने र अरू नै दुःख अलिक बोतल।
चस्मा लाउनु कस्तो देखेर रहेछ। अब एकछिन आम्थेलाई बोलाएर। बाहिरै रहेछ आम्थे। ल पिङ पनि रहेछ। खै ए भाउजू ह्याप्पी दसैँ। के गर्नु भएको? ए होइन त्यति खान्छ तिमी भयो। घुट्टु घुट्टु खायो भने बल्ल धित मर्छ क्या। ल भाउजू बस्ने। ल आम्थे
त्यो के होला कति राम्रो है भन्दै
आम्थेर जाने रहेछ। ल ल बस्ने। ल ल अब हामी लाग्यौँ आम्थेको घरबाट। खै कस्तो स्वाद छ तपाईँलाई?
स्वाहा
अँ
चल्नै सक्दैन के म त।
टेकेर बसे नि हुन्छ।
अलि डर हो है।
है
पर्खि पर्खि
ल अब चाहिँ ल डन, बाई बाई। ल हामी यहाँ पाथरा आम्थीको घरबाट पनि निस्क्यौँ, अब सिधै पोखरा, कतै रोकिन्न होला। यस्तै छ मौसम, घाम लागिरहेछ चर्को। अब बिस्तारै फर्केछौँ हामी। आउँछ र ल हामी चाहिँ दुई पिप्लेको पुल आयो, यो मादी नदीको। यो पनि एकदम रमाइलो छ हौ ठाउँ। मोबाइलबाट नि एउटा भिडियो खिच्नु पऱ्यो। मादी नदी। ल अब हामी लमजुङ छोडेर रूपा गाउँपालिका आइपुग्यौँ, कास्की। पारी लमजुङ जिल्ला, वारी कास्की जिल्ला। ल अब हामी फेरि यहाँबाट उकालो उकालै छ। हेर्नुहोस् त पोखरा कति दामी देखेको, यो एङ्गलबाट चाहिँ दामी देखिन्छ। ल हामी देउराली आइपुग्यौँ। अब फेरि जम्मा 4 किलोमिटर छ ओह्रालो। हामी चाहिँ अब ओह्रालो उकालो सकेर ओह्रालो झर्दैछौँ। ल हामी चाहिँ यो सातमुहानी बजारको पुलमा आइपुग्यौँ। भिडियोमा भनेको। हामी चाहिँ अहिले विजयपुर कटेर पनि बिहान निस्केको यो चौतेको एयरपोर्टको पछाडिको बाटोबाट हामी तल छिटाएर जाँदैछौँ। बजेर तल घर पुऱ्याएपछि बल्ल म चाहिँ आफ्नो घरतिर लाग्छु। यताको बाटो पनि जो पिच बनाइसकेको रहेछ मजाले है। अरूभन्दा पनि मलाई यो हेलमेट कति बेला फुकालो पनि भइसक्यो यार, मैले बाटोमा 2-3 फेर फुकाइसक्यो। हेलमेट सानो, मेरो अनुहार ठुलो, गाला ठुलो, कन्सेप्ट यस्तो दुखेछ नि, बेकार लाएर आयो। ठ्याक्क बुद्ध एयरको प्लेन पनि ल्यान्डिङ हुन लाग्छ। यहाँ चाहिँ के भयो फेरि भयो गाडी गाडी हेर्नु न, रक्सी खाएर चलाएको के हो पल्टाइ। हाँ बज्यो ऊ गाडी हेर्नु न,
म त यता भेट्न आएको।
पानी बोक्ने गाडी कुलोतिर पल्टेछ। दसैँमा दसैँ लाग्यो बिचरालाई। ल फाइनल आइपुग्यो हामी बज्यूको घर। आ मेरो चाक ठ्याक्क 5:15 बजी आइपुग्यो।
हो।
5:15। ल अब यहाँ म सामान छोडेर बजारलाई छोडेर निस्किन्छु भने फेरि उता काकाको पनि सामान छोड्नु छ। आइचरी वा नक्कल पारेर बस्छु कि। ल हामी चाहिँ यहाँ बजारलाई छोडेर म फर्किहाल्छु भनेको, आएर थकालाई एकछिन सुतेँ। भाउजूले फेरि छिटो छिटो खाना बनाएर जाने भनेर खानासाना खायो अरे। अहिले चाहिँ कति बजेछ भने ठ्याक्क 7:10 भइसकेको छ। अब हामी चाहिँ जानु लाग्यो। भाउजूहरू चाहिँ माथि मिलनटोल दिदीको घर बस्ने आज कुर्नलाई, अनि म नि त मिलनटोल काकातिर यो मासु छोड्नु छ, त्यसपछि घरतिर जान्छु। टन्न खाइदियो भात यार। लास्ट थकाएर चाक पाटेर औडा भएछ। ल अब भोलि दसैँ टिकाको दिन। सम्पूर्ण साथीहरूलाई मेरो भिडियो हेरेर बस्नुहुने सब्सक्राइबरहरूलाई विजयदशमी 2082 सालको हार्दिक मङ्गलमय शुभकामना छ। राम्रोसँग मनाउनु होला। हाम्रो त यसपालि टिका छैन, सो टिका लाउँदैनौँ। ल गयो बजे, गुड नाइट। ल ल बाई।
Bye bye.
ल हामी हिँड्यौँ तर खाल्टे मसिनाबाट। र आजको दिन चाहिँ यस्तै भयो। बिहान हामी यहाँ पोखराबाट भेनालाई लिएपछि 6:30 बजे जस यहाँबाट हिँडेको, गाउँ चाहिँ 9 बजीतिर पुगियो। अनि जाने बित्तिकै पूजासुजा गर्न गएर पूजा भ्याएर आएर अनि आम्थेकोमा पाहुनाहरू पनि हुनुहुन्थ्यो थुप्रै। अनि खाना खाएर एकछिन गफसफ गरेर गर्दाखेरि हामी ठ्याक्क गाउँबाट चाहिँ 3 बजे हिँडेको थियौँ। त्यसपछि तल कलेजतिर झरेर दिदीतिर एकछिन बस्यौँ, अनि पाथरा आम्थेतिर आएर एकछिन बसेर सिधै पोखरा आएको।
धन्न आज चाहिँ पानी परेन, पानी पर्छ जस्तो लागेको थियो। हिजो चाहिँ डेन्जर परेको थियो नि त रातभरि, आज चाहिँ परेन। गाउँतिर त गर्मी गर्मी थियो, जस यता यो दुई पिप्लेतिर आएपछि चाहिँ शीतलै भएको थियो र यता पोखरातिर त अलिक शीतलै छ अब। ल अब चाहिँ आजको मेरो यो दसैँको पूजा भ्लग यहीँ एन्ड गर्न चाहन्छु। ल अन्तिमसम्म हेरिदिनु भएको सम्पूर्ण मेरो भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद। Keep on loving, keep on watching, please do like and subscribe. Comment छोड्न मन लाग्यो भने कमेन्ट गर्दा नि हुन्छ, म रिप्लाई गरिदिन्छु होइन। ल अब अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। Okay guys, take care, peace. आइज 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 आइज, ए बिचरा दिनभरि एक्लो भयो। ल ल ल।